ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। संसारभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन हिन्दू धर्मप्रति अगाध आस्था दृढ विश्वास राख्दै आआफ्ना सिद्धान्त अनुसार आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको आध्यात्मिक अभ्यासलाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय श्री राधे। भक्तवृन्द, आजको यो श्रृङ्खलामा हामी यहाँहरूका समक्षमा आषाढ महिनाको शुक्ल पक्षको हरिशयनी एकादशीको महिमालाई लिएर उपस्थित भएका छौँ, जसलाई ठुली एकादशी पनि भनिन्छ। हरिशयनी एकादशीको नाम हो। यही नामबाट यहाँहरूले अनुमान लगाइसक्नुभयो, भगवान श्री हरि 4 महिनाका लागि शयन गर्नुहुन्छ। त्यो कसरी, यो कथा बुझ्नुपर्ने हुन्छ। त्यस कारणले आउनुहोस्, हरिशयनी एकादशीको महिमालाई श्रवण गरौँ। यो महिमा यानि हरिशयनी एकादशीको महात्म्य कथा सर्वेश्वर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुनाउँदै हुनुहुन्छ। युधिष्ठिर महाराज प्रश्न गर्नुहुन्छ हरिशयनी एकादशीका विषयलाई लिएर। युधिष्ठिर उवाच आषाढस्य सिते पक्षे काचैवै एकादशी भवेत् किं नाम को विधिस्तस्य एतद् विस्तरतो वद। हे भगवान, असार महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो? भगवानको सेवा पूजा गर्ने विधि के हो? मलाई बताबक्सियोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कथयामि महापुण्यं स्वर्गमोक्ष प्रदायिनीं शयनी नाम नामेति सर्वपापहरं परम। हे राजा युधिष्ठिर, एकादशीको महिमा म तपाईँलाई बताउँछु, जो स्वर्ग मोक्ष प्रदायिनी हुनुहुन्छ। हरिशयनी नामले विख्यात, सम्पूर्ण पापलाई नाश गरिदिने एकादशीको नाम हो। यस्याः श्रवण मात्रेण वाजपेय फलं लभेत सत्यं सत्यमया प्रोक्तं नातः परतरं नृणं। हे राजन, यी हरिशयनी एकादशीको महिमालाई श्रवण गर्नाले मात्र वाजपेय यज्ञको फल प्राप्त हुन्छ। यो सत्य हो, मैले बोलेको कुरा सत्य हो। यी एकादशी भन्दा ठुलो अर्को कुनै पनि पापलाई नाश गर्ने छैन। त्यसै कारणले भक्तवृन्द ठुली एकादशी पनि भनिएको हो। पापिनं पापनाशाय श्रेष्ठधात्रा महोत्तमा अत परान राजेन्द्र वर्तते मोक्षदायिनी। ब्रह्माजीले एकादशीको महिमालाई पनि संसारमा विस्तार गर्नुको मतलब के थियो भन्दाखेरि पाप नाश गर्नका लागि, पापीहरूको पाप नाश गर्नका लागि नै एकादशी प्रकट हुनुभएको हो। हे राजेन्द्र, अतः परा न वर्तते मोक्षदायिनी, यीभन्दा ठुलो मोक्ष प्रदान गर्नेवाला व्रत छैन भन्नुभयो। एतस्मात् कारणात् राजन श्रूयतां गतिरुत्तमा भवेन्नराणं श्रोत्रीणां कथायाः श्रवणादपि। राजा युधिष्ठिर महाराज, तपाईँले यो मनुष्यका लागि उत्तम गति प्रदान गर्ने एकादशी श्रवण गर्नुहोस्, किनकि श्रोत्रीणां कथायाः श्रवणात् अपि, जो कथा श्रवण गर्नाले मात्र पनि कथा श्रवण गर्नेलाई मोक्ष मिल्छ भनिएको छ। त्यसको पनि गतिरुत्तमा, उत्तम गति हुन्छ भनिएको छ। ते देवा वैष्णवा राजन मम भक्तिपरायणाः आषाढे वामनश्चैव पूज्यते परमेश्वरः। जो मेरा परम भक्त छन्, जो मलाई सदा सर्वदा इष्ट मान्दछन्, त्यस्ता मेरा भक्तहरूले आषाढ महिनाको शुक्ल पक्षको एकादशीमा मेरो वामन स्वरूपलाई स्मरण गरेर पूजा गर्दछन्। वामनः पूजितो येन कमलैः कमलेक्षणः आषाढस्य सिते पक्षे शयन्याश्च दिने तथा।
जो आषाढ महिनाको शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ र हरिशयनी एकादशीका दिनमा जो कमलनयन अथवा कमलको पुष्प झैँ अत्यन्तै सुन्दर नेत्र हुने वामन, मेरो स्वरूप जो वामन हो, वामन स्वरूपलाई जसले पूजा गर्दछन् भने येन अर्चितम जगत सर्वम त्रयो देव सनातन, वास्तवमा त्यो मेरो भक्तले पुरै त्रिलोकका सम्पूर्ण देवी देवताहरूको पूजा गरेको फल प्राप्त गर्दछन्। कृता एकादशी येन हरिवासरमुत्तमम, जसले हरिशयनी एकादशीका दिन वामन भगवानको पूजा गर्दछन्। युधिष्ठिर महाराजले भन्नुभयो, संशयोस्ते महान मेत्र श्रूयतां पुरुषोत्तम कथम सुप्तोसि देवेश कथम च बलिमाश्रितः। भगवान, मलाई यस सम्बन्धी यो प्रसङ्ग अन्तर्गत एउटा संशय मलाई भयो। भगवान कसरी सुत्नुहुन्छ त? अनि भगवानले फेरि बलिलाई कसरी शरण दिनुभयो? भगवान कसरी यो पृथ्वीमा आउनुभयो त? अनि मनुष्यहरू के गर्छन्? एतद वद महाप्राज्ञ संशयोस्ते महान मम। यो मेरो एउटा संशय छ, सन्देह छ, बताइबक्सियोस्। भगवान कृष्ण भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथा पापहरा परा यस्याः श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। हे राजा, तपाईँ एकादशीको कथा, पाप नाश गर्ने कथा सुन्नुहोस्, जसको श्रवण मात्रले तपाईँको संशय सन्देह मात्रै होइन, पाप पनि नाश हुन्छ। बलि नाम पूर्वमासी दैत्यस्त्रेतयुगे नृप पूजयश्चैव मां नित्यं मद्भक्तो मत्परायण। हे राजा युधिष्ठिर, अगाडि त्रेता युगमा बलि नाम गरेको अत्यन्त पराक्रमी एउटा दैत्य थियो। तर दैत्य भइकन पनि ऊ मेरो भक्त थियो, मद्भक्तो मत्परायण। र उसले सदा सर्वदा मलाई बडा भक्ति भावले पूजयाश्चैव मां नित्यं, मेरो प्रत्येक दिन पूजा गर्थ्यो। कसले? त्यो बलिले। यज्ञैस्तो विधिवत् दैत्यो यजते मां सनातन, विविध प्रकारका यज्ञद्वारा, विविध प्रकारका यज्ञद्वारा म सनातन परब्रह्मलाई उसले पूजा गर्दथ्यो। भक्त्या च परया राजन यज्ञकृत व्रतकृत ततः। सामान्य होइन, अत्यन्तै परम श्रद्धा र भक्तिका साथ राजा बलिले मेरो यज्ञ गर्दथ्यो। मलाई प्रसन्न गराउनका लागि, मलाई प्रसन्न गराउनका लागि व्रत उपासना गर्थ्यो। परम विचार्य बहुधा मघोना चैव सोक्तिभिः गुरुणा दैवतैः सार्धं बहुधा पूजितोऽप्यहम्। त्यति मात्रै नभएर राजा बलिले मेरो सेवा, मेरो पूजा व्रत गरेको देखेर उता देवराज इन्द्रलाई पनि खुल्दुली भयो। देवराज इन्द्रले पनि धेरै विचार गरे, अब के गर्नुपर्छ, म पनि शक्ति समर्थ हुनुपर्छ भनेदेखि भगवानको सेवा नै गर्नुपर्छ, पूजा नै गर्नुपर्छ, व्रत नै गर्नुपर्छ भनेर आफ्ना गुरु बृहस्पतिलाई साथमा लिएर, अन्य देवताहरूलाई पनि साथमा लिएर मेरो इन्द्रले पनि पूजा गरे। गुरुणा दैवतैः सार्धं बहुधा पूजितोऽप्यहं ततो वामन रूपेण अवतारे च पञ्चमे अत्युग्र रूपेण तदा सर्व ब्रह्माण्ड रूपिण। अनि म प्रसन्न भएर वामन अवतार लिएँ, मैले पञ्चममा वामन अवतार लिएँ। तत्पश्चात वामन अवतार लिइसकेपछि मेरो कार्य अथवा जुन प्रयोजनका लागि मैले अवतार लिएका थिएँ त्यो समय मैले फेरि वामन स्वरूपलाई बढाएर अति उग्र स्वरूप, भीषण स्वरूप बनाएँ। मैले पुरै ब्रह्माण्डलाई नै ढाकिदिने स्वरूप बनाएँ। त्यही स्वरूपलाई त्रिविक्रमा भनिन्छ। वाक्छलेन जिता दैत्य सत्यमाश्रित संस्थित। वास्तवमा सत्यमा रहेको त्यो बलिलाई मैले आफ्नो बाणीले छल गरेर उसलाई मैले उसको बाणीलाई छल गरेर जितेँ। उसलाई जग्गा, उसको जग्गा जमिन सबै लिएँ, धन सम्पत्ति। शुक्रस्तम वारयामास ये नारायण इत्ययम्। त्यस बेलामा राजा बलिका गुरु शुक्राचार्यले राजा बलिलाई रोक्दै थिए, यी त नारायण हुन्, देवताको काम बनाउन आएका हुन् भन्दै थिए। तर पनि राजा बलिले म दान दिन्छु भनेर जुन प्रतिज्ञा गरेका थिए, गुरुको वचनलाई पनि अनादर गरिकन मलाई दान दिने भए। तत्पश्चात याचिता वसुधा राजन सार्धत्रय पदीमय, मैले 3.5 पाउ जमिन मलाई देऊ मेरै पाउले नापेर भनेर मैले मागेँ। सङ्कल्पोदक मात्रे तु करे तेनैव चार्पिते, सङ्कल्प गरेर त्यो जल हातमा दिए उनले, ल मैले 3.5 पाउ जमिन तपाईँलाई दिएँ भनेर। तत्पश्चात हे राजा युधिष्ठिर, तपाईँ सुन्दै जानुहोस्। रूपम ईदृग्विधम राजं तदा शृणु मया कृतम भूलोके चरणौ न्यस भुवर्लोके तु जानुनि। तत्पश्चात मैले यस्तो विशाल स्वरूप धारण गरेँ जसले गर्दा मेरा चरण यो पृथ्वीमा मात्रै बास व्याप्त भए। पृथ्वीमा मेरो चरणले पुरै पृथ्वी नापिदिए। भूर्लोके तु जानुनि, मेरा घुँडाले भुवर्लोकलाई नापिदिए। स्वर्लोके चकटिम न्यस्य, स्वर्गलोक पुग्यो मेरो शरीर बढ्दै बढ्दै स्वर्गमा पुग्दा त मेरो स्वर्ग त कमर कमरसम्म आयो। त्यस्तै गरी महर्लोके तथोदरम, म महर्लोकमा पुग्दा मेरो पेट त उहीँ पुग्यो, अथवा मेरो पेट महर्लोक सुन पुग्यो, म त्यति मैले आफ्नो उचाइ बढाएँ। त्यस्तै गरी जनलोके च हृदयम, मेरो हृदय जनलोक। तपोलोके तु कण्ठकम, तपोलोक मेरो गला। सत्यलोके मुखम स्थाप्य, सत्यलोकमा मेरो मुख पुग्यो। मस्तकम च तदुर्धकम, अनि मेरो मस्तक चाहिँ त्योभन्दा माथि वैकुण्ठलोक गोलोकमा पुग्यो। चन्द्र सूर्य ग्रह चैव नक्षत्राणि तथैव च देवाः सेन्द्राश्च नागाश्च यक्ष गन्धर्व किन्नराः स्तुवन्तो वेद सम्भूतैः सूक्तैश्च विविधैस्तथा। त्यसरी मैले त्रिविक्रम स्वरूप लिएर सारा ब्रह्माण्डलाई नै समेट्दाखेरि, आफूमा समेट्दा, यानि मेरो स्वरूप त्यति विशाल फैलाउँदाखेरि देवताहरू, नाग, गन्धर्व, नक्षत्र, चन्द्र, सूर्यहरू सबै सबै भएर वेदका मन्त्रद्वारा मलाई स्तुति वन्दना गरे। स्तुवन्तो वेद सम्भूतैः सूक्तैश्च विविधैस्तथा करे गृहीत्वा च बलिं त्रिपदे पुरिता महिम। तत्पश्चात मैले बलिको हात समातेर भने, हे बलिराज, मैले तिमीलाई 3.5 पाउ जमिन मागेको थिएँ, मैले 3 पाउ त नापिसकेँ। अब अर्धम च तस्य पृष्ठे च पदन्यस्तं मया तदा। अनि मैले भने अब आधा पाउ कहाँ राख्ने? तत्पश्चात बलिले आफ्नो शिर झुकाइदिए। त्यस पश्चात हे युधिष्ठिर महाराज, मैले अर्धम च तस्य पृष्ठे च पदन्यस्तं मया तदा, शिरको यो पछाडिको भागमा आफ्नो पाउ राखेर 3.5 पाउ उसका सारा सारा वैभवसहित मैले उसलाई पनि आफ्नो नियन्त्रणमा लिएँ राजा बलिलाई। तत्पश्चात गतो रसातलम राजन दानवो मम पूजका, अत्यन्तै मेरो भक्तिपूर्वक पूजा गर्ने त्यो दानवलाई मैले जाऊ तिमी रसातलमा भनिदिएँ। क्षिप्तो धो दानव चैव किम कुर्वं ततः परम। मैले जब उसलाई जाऊ रसातलमा भने, त्यो दानवले अब म के गरौँ त प्रभु भनेर विनयेना अनतो सो वै सुप्रसन्नो जनार्दन। त्यस समयमा उसले बडा नम्र भएर विनत भावमा शिर झुकाएर प्रभु अब म के गरौँ, कसो गरौँ, कसका आश्रयमा रहौँ भनेर मलाई प्रार्थना गरेपछि मैले उसलाई भनिदिएँ, आषाढ शुक्ल पक्षे तु शयनी हरिवासरः तस्यामेका च मूर्तिर्मे बलिमाश्रित्य तिष्ठति। हे युधिष्ठिर महाराज, मैले भने आषाढ महिनाको शुक्ल पक्षलाई हरिशयनी एकादशी भनिन्छ। त्यो हरिशयनी एकादशीका दिनबाट हेर राजा बलि, तिमी रसातलमा जान्छौ, रसातलमा गएपछि तिम्रा भवनका अगाडि मेरो एउटा मूर्ति त्यहाँ रहनेछ, यानि म एउटा स्वरूपमा तिम्रा नजिकमा रहनेछु, तिमीलाई आश्रय दिनका लागि म त्यहाँ आउनेछु भनेर मैले उसलाई यानि राजा बलिलाई आदेश दिएँ। राजा बलि गए। त्यस कारणले युधिष्ठिर महाराज, हरिशयनी एकादशीका दिनदेखि म एक रूपमा कहाँ पुग्छु? रसातलमा राजा बलिका दरबारमा पुगेको हुन्छु। तस्यामेका च मूर्ति मे बलिमाश्रित तिष्ठति, मेरो त्यहाँ एउटा विग्रह त्यहाँ रहन्छ। अनि अर्को स्वरूपमा म द्वितीयाशेष पृष्ठे भई क्षीरसागर मध्यतः, दोस्रो स्वरूप मेरो क्षीरसागरको बिचमा रहन्छ।
किनकि मेरा त अनन्त रूप छन् युधिष्ठिर महाराज, अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे, यसलाई अन्यथा नसम्झनु। स्वापित्येव महाराजा यावत् आगामी कार्तिकीम। हे राजा युधिष्ठिर, म कहिलेसम्म क्षीर सागरमा शयन गर्छु भन्दाखेरि जबसम्म कार्तिक शुक्ल पक्षको एकादशी आउँदैन त्यहाँसम्म म क्षीरसागरमा शयन गर्छु। तावत भवे सुधर्मात्मा सर्वधर्मोत्तमोत्तम। तबसम्म यी 4 महिनामा चाहिँ आषाढ शुक्ल पक्षदेखि लिएर कार्तिक शुक्ल पक्षको एकादशीका दिनसम्म यी 4 महिना जो भगवानका परम भक्त छन्, यी परम भक्तले चाहिँ उत्तम धर्मको साधना गर्नुपर्छ। यसैलाई चतुर्मास यानि चौमासा पनि भनिन्छ। भगवानको सेवा समाराधना विशेष प्रकारले गर्ने भएको। व्रतम च कुरुते मर्दा स याति परमां गतिम एतस्मात् कारणात् राजन कर्तव्य च प्रयत्नतः। त्यस कारणले हे राजा युधिष्ठिर, जसरी हुन्छ कोसिस गर्नुपर्दछ। 4 महिना खुबसँगले संयम भएर, संयमित भएर व्रत गर्नुपर्दछ, जसले गर्दाखेरि त्यो साधकले परम गतिलाई प्राप्त गर्दछ। नातः परतरा काचित पवित्र पाप नाशिनी, यस्तै पापलाई नाश गर्ने अन्य एकादशी अन्य व्रतहरू साधनहरू छैनन्। येस्यं स्वपीति देवेश शङ्खचक्र गदाधर, जुन समयमा शङ्खचक्र गदाधर भगवान स्वयं शयन गर्नुहुन्छ, तस्यं च पूजये देव शङ्खचक्र गदाधरं रात्रौ जागरणं कृत्वा भक्त्या चैव विशेषतः। र चतुर्मासको व्रत लिनेवालाले सम्भव भएसम्म रात्रिमा रहेर जागरण भएर पनि भगवद भक्तिमा लाग्नुपर्दछ। शङ्ख चक्रधारी भगवानको पूजन गर्नुपर्छ। नान्यस्य नास्य पुण्यस्य संख्यानं कर्तुम शक्त चतुर्मुख। चतुर्मुखी ब्रह्माजीले पनि हरिशयनी एकादशीको व्रतको पुण्य कति हुन्छ भनेर आकलन गर्न सक्नुहुन्न। एवं व्याकृते राजन एकादश व्रतोत्तमम। त्यस कारणले जसले एकादशीको उत्तम व्रत पालन गर्छ भने उसका सम्पूर्ण पाप नाश हुन्छन्। सर्व पापहरं चैव भुक्ति मुक्ति प्रदायकम। उसले संसारमा रहन्जेली जति अपेक्षित हुन्छ त्यो व्यक्तिलाई भगवानले संसारको वैभवको सुख पनि प्रदान गर्नुहुन्छ र फेरि मृत्यु पश्चात मुक्ति प्रदान गर्नुहुन्छ। स च लोके मम सदा स्व पचोपि प्रियङ्कर। जसले मर्त्यमण्डलमा रहेर एकादशीको व्रत उपासना गर्छ भने चाहे त्यो चण्डलवत किन नहोस्, चाण्डलवत किन नहोस्, यानि सम्पूर्ण आचार विचारबाट बहिष्कृत भएको किन नहोस्, तर पनि एकादशीको दिन व्रत बस्यो कुनै प्रसङ्गवश भने पनि उसले पनि मुक्ति प्राप्त गर्दछ। भगवानले केही अतिरिक्त दीपदानको अथवा दीप प्रज्वलनको विशेषता पनि बताउनुहुन्छ। दीपदानेन पालाशपत्रे भुक्त्यव्रतेन च चातुर्मास्यं नयन्ति यः ते नरा मम वल्लभा। ती व्रत उपासना गर्नेवाला व्रती मेरा अत्यन्त प्यारा मानिन्छन्, जसले चतुर्मासमा प्रत्येक दिन दीप प्रज्वलन गर्दछन् अनि पलाशको पात पत्रमा भोजन गर्दछन् र यसरी चौमास व्यतीत गर्दछन्, ती मेरा अत्यन्तै प्यारा भक्त मानिन्छन्। चातुर्मास्यहरो सुप्ते भूमिशायी भवेन्न र जो व्यक्ति भगवान हरित शयन गर्नुहुन्छ भनेर चौमासाका जति पनि रात्रिहरू हुन्छन् ती रात्रिमा खाटमा नसुतेर भुइँमा सुत्छन् भनेदेखि ती भक्त पनि मेरा प्यारा मानिन्छन्। श्रावणे वर्जये छाकम, साउन महिनामा सागलाई वर्जित गरिएको छ। दधि भाद्रपदे तथा भदौ महिनामा दहीलाई निषेध गरिएको छ। दुग्धम आश्वयुजे त्याज्यम कार्तिके द्विदलम त्यजेत। असोज महिनामा दुध परित्याग गरेर कार्तिक महिनामा त्यसै गरी दाल द्विदललाई परित्याग गर्ने व्रतलाई उत्तम त्यागी व्रत ऊ मेरो पनि परम वल्लभ हुन्छ। तेन र मम वल्लभ, मेरो अत्यन्तै प्यारो भक्त भनेर भगवानले बताउनु भएको छ। त्यस कारणले हामीले कति त्याग गर्न सक्दछौँ, कति त्याग गर्न सक्दछौँ भगवानलाई प्रसन्न गराउनका लागि भनेर यहाँ भक्तका लागि केही विधान, संयमताको विधान बताइदिनु भयो।
र अथवा ब्रह्मचर्यस्थ स याति परमां गतिं। यसका अतिरिक्त ब्रह्मचर्य धारण गरेर पनि व्रत बस्यो भने परम गतिलाई प्राप्त गर्दछ, उसमा ओज बढेर जान्छ, मेधाशक्ति बढ्दछ भनेर बताउनुहुन्छ। एकादश व्रतेनैव पुमान् पापैर्विमुच्यते कर्तव्य सर्वदा राजन विस्मर्तव्य न कर्हिचित। हे राजन, एकादशीको मात्र व्रत उपासनाले मात्रै सहज रूपले पापबाट मनुष्य मुक्त हुन्छ भने एकादशीको उपासना गर्नै पर्दछ। हे राजन, तपाईँले पनि गर्नुहोस्। कर्तव्य सर्वदा राजन विस्मर्तव्य न करिचित, नबिर्सिनु है, फेरि उम्केला एकादशी उम्केला, जसरी भए पनि एकादशी नबिर्सिकन एकादशीको व्रत गर्नु भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई भन्नुभयो। शृणुया चैव यो राजन कथम पापहरं परम अश्वमेधस्य यज्ञस्य फलं प्राप्नोति मानवः। जसले एकादशीको महिमालाई अथवा महात्म्यलाई मात्रै ध्यान दिएर श्रवण गर्दछ भने उसका पनि सम्पूर्ण पापहरू नाश हुन्छन् र अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर यह हरिशयनी एकादशीको महिमाको यो फलास्तुति बताइयो। र भक्तवृन्द, एकादशीको महिमा यति नै हो। अब फेरि हामी अर्को श्रृङ्खलामा फेरि श्रावण कृष्ण पक्षको एकादशीलाई लिएर उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति।